ओम हर्क साम्पाङ्गाय नमः। ओम सम्पूर्ण मित्रगणाय नमः। ओम समस्त श्रमदाताय नमः। ओम धनबहादुराय नमः। साथीहरू, आज बिहानै उठेर मैले धनबहादुरजीसँग सम्बन्धित दुईटा भिडियो हेरेँ। धनबहादुरजी, अब वास्तवमा यो भिडियो पनि तपाईँको लागि नै हो, तपाईँसँग नै म सम्बोधित हुन चाहन्छु। हेर्नुहोस्, टाढा छु अनि टाढा हुँदाको चाहिँ फाइदा के हुँदो रहेछ भने सबै कुराहरू खुलेर बोल्न पाइँदो रहेछ, आनन्दले बोल्न पाइँदो रहेछ। यही कुरा म जे बोल्दैछु सायद तपाईँको अगाडि भएँ भने बोल्न सक्दिनँ कि होइन, मुखामुख गरेर बोल्न सक्नु र टाढाबाट बोल्नुको यो फरक मैले राम्ररी बुझेको छु। अनि यो टाढा भएको कुराको फाइदा म लिन चाहिरहेको छु। के भने जुन कुरा तपाईँको अगाडि आएर म बोल्न सक्दिनँ त्यो कुरा यहाँ टाढाबाट म बोल्दैछु। हेर्नुहोस्, जे गर्नुभयो साह्रै राम्रो गर्नुभयो, साह्रै राम्रो। धेरै पहिलादेखि, अब 3 वर्ष 2 महिना होइन, 38 महिना अगाडिदेखि नै तपाईँको क्रियाकलाप हेरिआएको मैले हुँ। र तपाईँले धेरै पहिला जब कोकाहाको पानी ल्याउने बेलामा पाइप तान्न त्यहाँ जानुभएको थियो, त्यहाँ एक ठाउँमा तपाईँले एक ठाउँमा के भन्नुभएको छ भने, मलाई गर्व छ, म त्यो समयमा हर्कजीको वरिपरि रहेर काम गर्दैछु जुन समयमा हर्कजी हुनुहुन्छ। पछि मेरा चाहिँ पुस्ताहरूले, अगाडिका पुस्ताहरूले, छोराछोरीहरूले, नाति नातिनीहरूले गर्व गर्नेछन्, म हर्क कालमा थिएँ, सक्रिय थिएँ र सहयोग गरेको थिएँ। त्यस्तो मलाई लाग्छ भनेर तपाईँले भन्नुभएको थियो। तपाईँले त्यस कुराको चाहिँ तपाईँले गर्व गर्नुभएको थियो त्यो क्षणको। अब अहिले आएर त तपाईँलाई झन् कस्तो भावना हुन्छ होला अघि यो भनौँ न, तपाईँ चाहिँ अब एमालेमा त्यहाँभन्दा पहिला तपाईँले आफैले भनेअनुसारले घरि काङ्ग्रेस घरि माओवादी, पहिला एमाले, यो यताउता यताउता तपाईँ विभिन्नतिर चाहिँ चाहारिरहेको व्यक्ति हो भनेको मतलब तपाईँलाई सबै कुरा थाहा छ। र तपाईँ कुन हदमा तपाईँ सङ्कुचित भएर बस्नुभएको थियो, एउटा पिँजडाको सुँगा जस्तो भएर बस्नु परेको थियो। गोपी कृष्ण कहो भन्दाखेरि कृष्ण भन्नुपर्ने तपाईँलाई बाध्यता थियो। अब तपाईँलाई त्यो बाध्यता छैन। तपाईँ अब खुल्ला आकाश जहाँ उडेर जान चाहनुहुन्छ जान सक्नुहुन्छ। एउटा खुल्ला जङ्गल तपाईँ जहाँ घुम्न चाहनुहुन्छ घुम्न सक्नुहुन्छ होइन। एउटा महासागर र तपाईँलाई पौडी खेलेर तपाईँ कहाँ कहाँ पुग्न मन छ सबैतिर पुग्न सक्नुहुन्छ। त्यस्तो ठाउँमा तपाईँ आइपुग्नुभयो। हर्क साम्पाङजी भनेको त्यो जङ्गल हो, त्यो महाजङ्गल हो, त्यो महासागर हो र त्यो आकाश हो। अनि तपाईँले पक्कै पनि अब आज त्यहाँ जुन किसिमको स्वागत सत्कार त्यहाँ साथीहरूले तपाईँलाई गरे, तपाईँको भित्री मैले तपाईँलाई पक्कै पनि भन्नु होला, तपाईँलाई चाहिँ पुरानो दिन तपाईँलाई पक्कै पनि स्मरण गरायो होला। तपाईँले यो हदको स्वागत सत्कार तपाईँले पाउनुभएको थियो कि थिएन? त्यो पनि आत्मीय। यहाँभन्दा पहिला चाहिँ फलानु सङ्गठन छोडेर यहाँ आयो भन्ने कुराको एउटा चाहिँ बहिर्भाव युक्त तपाईँको चाहिँ स्वागत सत्कार हुन्थ्यो भने यो भनेको चाहिँ एकदम खुल्ला हृदयले होइन। र तपाईँलाई चाहिँ त्यो खदामाला, फुलहरू, त्यो टोपीहरू धान्न गाह्रो भयो होइन। कस्तो कस्तो स्वागत सत्कार तपाईँले आज पाउनुभयो। तपाईँको लागि चाहिँ अब एउटा अद्भुत क्षण थियो यो, अद्भुत क्षण। तपाईँ आफैले एक ठाउँमा के भन्नुभयो भने कुनै चाहिँ विजय गरेर विजय जुलुसको र्याली जस्तो मलाई महसुस भइरहेछ भनेर तपाईँले एक ठाउँमा त्यहाँ भन्नुभयो। त अब भनेको चाहिँ तपाईँ पुरा खुलेर बोल्न पाउनुहुन्छ, पुरा खुलेर काम गर्न पाउनुहुन्छ, सबै थोक गर्न पाउनुहुन्छ होइन। तर हेर्नुहोस्, एउटा कुरा म अहिलेदेखि के भन्न चाहन्छु भने त्यहाँ कतिपय साथीहरूले अब तपाईँ नै हुनुपर्छ आगामी अब मेयर, उपप्रमुख, प्रमुख, उपप्रमुख भन्ने सम्मको कुरा पनि आइरहेको छ। तपाईँलाई प्रश्न पनि गरिरहेछन्, स्वयं पत्रकार साथीहरूले दिपेशजीले पनि सोध्नु भएको छ होइन। त्यसले गर्दाखेरि अब मन नभड्कियोस्, एकदमै मन नभड्कियोस् है कि। मैले हर्क साम्पाङजीलाई चिने अनुसारले अब तपाईँको चाहिँ उता सङ्गठनमा हुँदाखेरि एमाले, काङ्ग्रेस, माओवादीमा हुँदाखेरि तपाईँसँग जे जति तपाईँको चाहिँ परीक्षा हुन्थ्यो, तपाईँले कतिको दादागिरी गर्न सक्नुहुन्छ, कतिको पैसा उठाउन सक्नुहुन्छ, कतिको जालझेल गर्न सक्नुहुन्छ, कतिको ठग्न सक्नुहुन्छ, कतिको कामचोर बन्न सक्नुहुन्छ भन्ने कुराको तपाईँको परीक्षा हुने गर्थ्यो। जति तपाईँ दादागिरी देखाउन सक्नुहुन्थ्यो, जति जनतालाई ठग्न सक्नुहुन्थ्यो, जति भ्रष्टाचार गर्न सक्नुहुन्थ्यो, जति अलि ठुलो बन्न सक्नुहुन्थ्यो, त्यति तपाईँको हाय हुन्थ्यो होला।
उतापट्टि तपाईँको त्यस्तो कुराको चाहिँ तपाईँको चाहिँ प्रशिक्षण हुन्थ्यो, परीक्षा हुन्थ्यो। यतापट्टि तपाईँको परीक्षा भनेको चाहिँ इमान्दारिताको हुन्छ। इमान्दारिताको परीक्षा भनेको फेरि एकदमै खतरा परीक्षा हो है। इमान्दारिताको परीक्षा भनेको साह्रै नै ठुलो, साह्रै ठुलो परीक्षा हो। त्यो परीक्षामा उत्तीर्ण हुनुको लागि चाहिँ चान्चुने प्रयत्नले चाहिँ हुँदैन, एकदम हुँदैन। र तपाईँ महासागरमा हुन्छ, त्यो महासागरमा ठुला ठुला माछाहरू छन्, इमान्दारिताले भरिएका माछाहरू छन् हर्क साम्पाङजीका टोलीभित्रमा। अब ती टोलीभित्र पनि तपाईँ कुन स्तरको इमान्दार हो भन्ने कुराको दह्रो परीक्षा हुन्छ, दह्रो परीक्षा हुन्छ हैन। अब तपाईँको परीक्षा कसले लिन्छ भने हामी जस्ता व्यक्तिहरूले यहाँलाई बसेर लिइरहेका हुन्छौँ। हामी जस्ता व्यक्तिहरूले ती हर्क साम्पाङजीले पनि सूक्ष्म रूपले हेरिरहेका हुन्छ। र भोलि अलिकति तलमाथि हुने बित्तिकै तपाईँलाई एमाले जुन किसिमले अहिले चाहिँ तिरस्कार गरेर निकाल्ने त्यहाँ कुराकानी तपाईँले सुन्नै हुन्छ, निकालो अरे, निकाल्नेवाला छ अरे, सदस्यता नै खारेज गर्ने अरे भन्ने सुन्नै हुन्छ। त्यसको चोट त तपाईँलाई खास त्यति धेरै महसुस भएको छैन होला। हर्क साम्पाङजीले आफ्नो मनबाट जब निकालिदिनुहुन्छ त्यो चोट चाहिँ फेरि थाम्न तपाईँलाई धेरै गाह्रो पर्छ है, धेरै गाह्रो पर्छ। हर्क साम्पाङजीको साथमा लाग्नु त मजाक होइन, मजाक होइन है। इमान्दारिताको, देशभक्तिको सम्बन्धमा साह्रै नै ठुलो के अरे परीक्षा हुनेछ। र तपाईँले अहिलेसम्म चाहिँ सच्चा काम गर्ने, राम्रो काम गर्ने, तपाईँ त्यहाँ एक ठाउँमा भन्नु पनि भएको छ, एउटा पुल तपाईँले सुरु गर्नुभएको थियो, तपाईँले गर्नुभयो। यदि अब मिडिया जुन किसिमको अहिले जुन स्तरमा छ त्यो बेलामा त्यस्तो भइदिएको भए सायद हर्क साम्पाङजीको यो स्तरमा उदय हुँदैन थियो कि भन्ने स्तरको तपाईँले कुराकानी गर्नुभएको छ। भनेको मतलब के भने तपाईँ काम गर्न चाहने मान्छे हो, एउटा इमान्दार व्यक्ति हो, सच्चा व्यक्ति हो। तर तपाईँ कुन हदको सच्चा व्यक्ति हो, कुन हदको इमान्दारिता हो भन्ने कुरो अब चाहिँ सक्करी तपाईँको चाहिँ परीक्षा हुनेछ कि होइन। प्रसादजी जस्ता व्यक्तिहरू, दत्त लिम्बू, मिना सिंहक, शिव नाना, उता दिनेश बान्तबा, समीर राईहरू थुप्रै त्यहाँ हुन्छ। यतिखेर 101 सच्चा व्यक्ति हुन्छ, 101 हुन्छ होइन। उहाँहरूको बीचमा तपाईँको परीक्षा हुनेछ। तपाईँहरू चाहिँ तपाईँ कुन हदको सच्चा हो, कुन हदको इमान्दार हो, कुन हदको देशप्रेमी हो, कुन हदको चाहिँ दृढ संकल्प व्यक्ति हो भन्ने कुराको दह्रो अग्नि परीक्षा हुनेछ हर्क साम्पाङजीको यो संगठनमा, हर्क साम्पाङजीको टोलीमा। त्यस कुराप्रति अहिलेदेखि नै म सचेत गराउन चाहन्छु तपाईँलाई। मलाई जहाँसम्म लाग्छ तपाईँ सम्पूर्ण परीक्षा तपाईँले चाहिँ उत्तीर्ण गर्नुहुनेछ। र यो प्रमुख र उपप्रमुखको जुन अब घरिघरि साथीहरूले कुरा निकाल्छन्, तपाईँसँग चाहिँ अब त्यहाँ प्रश्नहरू पनि त्यहाँ सोधिरहेको हुन्छ। एकदम सावधान रहनुहोला, सचेत रहनुहोला, त्यतापट्टि नभट्किनु होला होइन। अब त्यो उसले पनि सोधो, उसले पनि सोधो, उतो पनि कुरा निस्क्यो, उतो पनि कुरा निस्क्यो, गर्दै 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 भोलि गएर ठ्याक्क कुनै बेलामा अँ ठिक छ अनि म त गर्छु, म हुन सक्छु, म बन्ने लायक छु भन्ने किसिमको बोली भोलि आउने बित्तिकै ठ्याक्कसँगले तपाईँको चाहिँ ओह्रालो लाग्छ। ओह्रालो लाग्ने दिन त्यहाँबाट ठ्याक्क सुरु हुन्छ। किनकि हर्कजीले जब त्यो बेला आउँछ, त्यो बेला पुग्दासम्म हर्कजीले पुरा सूक्ष्म रूपमा हेरिरहेको हुन्छ। अब यो व्यक्ति सही छ भने जो सही लाग्छ उसलाई चाहिँ हर्कजीले त्यहाँ अब अगाडि बढाउनुहुन्छ हो कि प्रमुखमा के थाहा उहाँ आफै पनि उठ्नुहुन्छ कि अथवा अरू कसैलाई उहाँले हेर्दै हुन्छ कि त्यो को छ, त्यो उहाँको मनभित्र उहाँको अन्तरात्मामा अहिले गएर त्यो लुकेर बसेको छ, त्यहाँभित्र गएर लुकेर बसेको छ। त्यसमा भोलि आघात पर्ने किसिमको कसैको पनि क्रियाकलाप भयो, कसैको किसिमको पनि बोली भयो भने त्यो व्यक्ति ट्याक्रक्कै पाखो लाग्छ है, पाखो लाग्छ। एकदम सावधान रहनुहोला। र जस्तो तपाईँले भन्नुभयो तपाईँलाई कुनै लोभ छैन, कुनै लालच छैन, जनताको सेवा गर्ने पाए भयो भनेर भन्नुहुन्छ, त्यसैमा नै ध्यान दिएर लाग्नुहोला, त्यो नै काम गर्नुहोला। र त्यसको पुरस्कार के हुनेछ भन्ने कुरा तपाईँले चाहिँ अब पाइहाल्नुहुन्छ नि। र आज फेरि कस्तो राम्रो साइत परेको छ भने ठुली एकादशी भन्छन् क्या र, आज तुलसी रोप्ने दिन। त्यस्तो साइतको बेलामा तपाईँलाई त्यस्तो भव्य स्वागत भएको छ। यहाँ अमेरिकामा पनि यतिखेर जब म भिडियो बनाउँदैछु एकदम छर्लङ्ग खुल्ला आकाश छ, एकदम रनक्क सूर्य बलेको छ हगि। हर्क साम्पाङजी पनि त्यस्तै रनक्क बलेको सूर्य हो, खुल्ला हृदयवाला, खुल्ला आकाश जस्तै हृदय भएको व्यक्ति हो। त्यस्तो व्यक्तिको तपाईँले सङ्गत पाउनुभएको छ, तपाईँ राम्रोसँगले होमिनुभयो, खुलेर आउनुभयो, तपाईँलाई स्वागत छ। आज त्यहाँ हर्कजी मात्रै रुनु भएन, तपाईँ मात्रै रुनु भएन, वरिपरिका अरू साथी पनि रोएको थिएँ र अमेरिकामा म पनि रोएको थिएँ। मेरो आँखाबाट आँसु झरेको थियो है। अनि यो आँसु जुन झरो, सच्चा आँसु होइन, यो आँसुलाई धोका दिने काम नहोस्, यति भन्न चाहन्छु। हवस् त, नमस्कार, सेवा सेवारो।